नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत नेपालमा जनसङ्ख्या व्यवस्थापनका समस्याहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी The Problems of Population Management in Nepal अर्थात् नेपालमा जनसङ्ख्या व्यवस्थापनका समस्याहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। जनसङ्ख्या व्यवस्थापनका समस्याहरूको बारेमा कुरा गर्नुपर्दा सर्वप्रथम हामी नेपालको अहिलेको जनसङ्ख्या वृद्धिको स्थितिलाई अध्ययन गर्नु अत्यन्त जरुरी छ। आउनुहोस् अब हामी पहिला यिनै तथ्याङ्कहरूबाट सुरु गरौँ। विक्रम सम्वत 2068 साल अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 रहेको छ। यही तथ्याङ्क 2058 सालमा 2,31,51,423 थियो। तर यही कुरा
विक्रम सम्वत 1968
सालमा पहिलो पटक जनगणना हुँदा नेपालको जनसङ्ख्या केवल 56,38,749 रहेको थियो। यसरी पहिलो जनगणनाबाट आजको दिनसम्म आइपुग्दाखेरि त्यो भनेको 100 वर्षको अन्तरालमा नेपालको जनसङ्ख्या बढेर 3 करोडको हाराहारीमा पुगिसकेको छ। 2058 सालमा जनसङ्ख्या वृद्धि दर 2.25% रहेको थियो भने 2068 सालमा जनसङ्ख्या वृद्धि दर केही कम भएर 1.35% मा झरेको थियो। नेपालको जनसङ्ख्या वृद्धि दरलाई उच्च भनिए तापनि हाल यो स्थिति केही मात्रामा सुधार भएको छ। नेपालको जनसङ्ख्या व्यवस्थापनमा आइरहेको अर्को समस्याको बारेमा कुरा गर्नुपर्दा नेपालमा भएको जनसङ्ख्या वितरण पनि अर्को एउटा प्रमुख कारण हो। नेपालमा जनसङ्ख्या वितरण असमान रहेको छ। लगभग नेपालको आधी जनसङ्ख्या तराईमा बसोबास गर्ने गर्दछन् र बाँकी रहेका 50% हिमाल एवं पहाडमा बसोबास गर्ने गर्दछन्। यसरी नेपालको आधीभन्दा बढी जनसङ्ख्या तराईमा केन्द्रित हुने र बाँकी रहेका अन्य क्षेत्रहरूमा जनसङ्ख्या कम भएको कारणले गर्दाखेरि पुरै देशको जनसङ्ख्या व्यवस्थापन गर्नमा समस्या आइरहेको छ। यसरी वृद्धि भइरहेको जनसङ्ख्यालाई उचित रूपमा व्यवस्थापन गर्नुपर्दछ। यसो नगरेमा मानिसको जीवन नै सङ्कटमा पर्न सक्छ। यसरी वृद्धि भइरहेको जनसङ्ख्याका आधारमा देशमा प्राप्त स्रोत तथा साधनहरू अपुग हुन सक्छ। जनसङ्ख्याको बारेमा कुरा गर्नुपर्दा जनसङ्ख्यामा निरन्तर रूपमा परिवर्तन आइरहन्छ। जनसङ्ख्यामा आउने यी परिवर्तन जनसङ्ख्या घट्नाले अथवा जनसङ्ख्या बढ्नाले हुने गर्दछ। सामान्यतया जनसङ्ख्या बढ्ने गर्छ, तर केही मुलुकमा जनसङ्ख्या घटिरहेको पनि हामीले देखिरहेका छौँ, जस्तै नर्वे। तर हाम्रो जस्तो अति कम विकसित राष्ट्रहरूमा जनसङ्ख्या उकालो लाग्ने गरेको पाइन्छ। हाम्रो देशमा सरकारले जनसङ्ख्या व्यवस्थापनका लागि विभिन्न काम गर्दै आए तापनि सफल पनि हुन सकेको छैन। यसरी बढिरहेको जनसङ्ख्या व्यवस्थापन गर्नका लागि सरकारले विभिन्न योजना, विभिन्न निर्णयहरू गरेको छ। यस्ता विभिन्न कामहरू गर्दा गर्दै पनि नेपालमा जनसङ्ख्या व्यवस्थापनको कुरा अगाडि बढ्न सकेको छैन, या भनौँ नेपालमा जनसङ्ख्या व्यवस्थापन उचित रूपमा अझै पनि हुन सकेको छैन। यसरी जनसङ्ख्या व्यवस्थापनमा हामी पछाडि पर्नुका लागि विभिन्न कारणहरू रहेका छन्। आज हामी तिनै कारणहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। जनसङ्ख्या व्यवस्थापनमा भएका विभिन्न समस्याहरूको बारेमा कुरा गर्नुपर्दा सर्वप्रथम हामी न्यून साक्षरता र शैक्षिक स्तर। साक्षरता र शैक्षिक स्तरका कारणले नेपालको जनसङ्ख्या व्यवस्थापनमा बाधा पुग्दै गइरहेको छ। 2068 को जनगणनाको परिणाम अनुसार नेपालमा साक्षरता दर 65.9% रहेको छ। यो भनेको अन्य मुलुकको तुलनामा एकदमै धेरै न्यून साक्षरता दर हो। आजको आधुनिक युग जहाँ विश्व सूचना प्रविधि, शिक्षा, स्वास्थ्य आदि कुराहरूमा धेरै फड्को मारिसकेको छ, तर नेपाल भने अझै पनि 65.9% साक्षरता दर लिएर बसेको छ। यसले गर्दाखेरि नेपालमा शैक्षिक स्थिति एकदमै नाजुक देखिन्छ। अझ कुरा गर्नुपर्दा महिला साक्षरता दर त जम्मा 57.4% मात्रै रहेको छ। यी सबै कारणले नेपाली जनतामा चेतनाको स्तर एकदमै कमजोर देखिन्छ, जसका कारणले जनसङ्ख्या शिक्षा, जनसङ्ख्या व्यवस्थापन आदि जस्ता कुराहरू सम्भव हुन सकेका छैनन्। यसै गरी अर्को समस्या रहेको छ कम उमेरमा विवाह गर्ने प्रचलन। विवाहको उमेर पनि नेपालको जनसङ्ख्या व्यवस्थापनमा प्रभाव पार्ने अर्को महत्त्वपूर्ण तत्त्व हो। नेपालको जनगणनामा 10 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्याको वैवाहिक स्थितिबारे अध्ययन गरिएको थियो। उक्त अध्ययन हेर्दा 15 देखि 19 वर्ष समूहमा 48.9% व्यक्तिहरूको विवाह भएको देखिन्छ। यसरी हेर्दा लगभग नेपालको आधी जनसङ्ख्याले आफ्नो विवाह 15 देखि 19 वर्ष समूहमा गर्ने गर्दछन्, जसका कारणले गर्दाखेरि यस्ता मानिसहरूमा जन्मदर उच्च पाइएको छ। यसै गरी अर्को समस्या रहेको छ विवाह पश्चात छिट्टै सन्तान जन्माउने प्रचलन। हाम्रो समाजमा विवाह भएपछि छिट्टै सन्तान जन्माउने प्रचलन रहेको छ। छोराछोरीको विवाह गरेपछि आमा बाबुलाई छिट्टै नाति नातिना हेर्ने प्रबल इच्छा रहेको हुँदा यसले जनसङ्ख्या व्यवस्थापनमा चुनौती थपिएको छ। उदाहरणका लागि यदि कुनै व्यक्तिको विवाह 15 वर्षमा भयो भने पारिवारिक कारणले उनीहरू छिट्टै नै बच्चा जन्माउँछन्। त्यस पश्चात यस्ता व्यक्तिहरूले सन्तान जन्माउने दर उच्च हुन्छ। यदि कुनै व्यक्तिको विवाह 30 वर्षमा भयो भने उक्त व्यक्तिले सन्तान जन्माउने दर कम हुन जान्छ। यसरी विवाह पश्चात छिट्टै सन्तान जन्माउने प्रचलनले गर्दाखेरि पनि जनसङ्ख्या व्यवस्थापनमा समस्या उत्पन्न भइरहेको छ। यसै गरी अर्को समस्या रहेको छ जन्मान्तरको समय कम हुने। नेपालमा गरिएको हालसम्मको जनगणनाले के देखाएको छ भने धेरै जस्तो दम्पतिले आफ्ना दुई छोराछोरी बीचको जन्म अन्तर एकदमै कम राखेको पाइएको छ।
1 वर्ष 2 वर्ष भित्र नै उनीहरूले अर्को बच्चा जन्माएको देखिन्छ। यदि यो जन्म अन्तर 1 वर्षको ठाउँमा 5 वर्ष वा 6 वर्ष हुन्थ्यो भने नेपालमा जन्मदर कम हुन जान्थ्यो। तर नेपालमा अझै पनि जन्मान्तरको समय कम राख्ने सोचाइ भएका मानिसहरू धेरै छन् र यसले गर्दाखेरि पनि जनसङ्ख्या व्यवस्थापनमा समस्या आइरहेको छ। यसैगरी अर्को समस्या रहेको छ छोराको प्रबल चाहना। नेपाली समाज विशेष गरी हिन्दू समाज हो र हिन्दू धर्ममा हरेक क्रियाकरणमा छोरालाई उच्च स्थानमा राखिएको छ भने छोरीलाई तल्लो स्थानमा राखिएको छ, जसले गर्दाखेरि मानिसहरू छोराको प्रबल चाहना गर्छन्। त्यसैले छोरा नजन्मेसम्म विवाहित दम्पतिले परिवारको आकार सीमित गर्न चाहँदैनन्। 3-4 छोरी जन्मिँदा समेत पनि छोराको प्रबल चाहना राख्नाले जनसङ्ख्या बढ्दै गई व्यवस्थापनमा चुनौती थपिएको छ। तर आज आएर केही सहरी क्षेत्रमा थोरै दम्पतिले मात्रै छोरा र छोरी समान हुन् भन्ने भावना विकास गरेको पाइन्छ। अर्को समस्या रहेको छ उच्च शिशु तथा बाल मृत्युदर। नेपालमा हालसम्म शिशु मृत्युदर उच्च रहेको देखिन्छ। सन् 2011मा वर्ल्ड पपुलेसन डाटा सिटले प्रकाशित गरेको तथ्याङ्क अनुसार नेपालमा शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 53 रहेको छ, जबकि श्रीलङ्कामा उक्त दर 15 र मालदिप्समा 11 पाइएको छ। छोरा र छोरीको बाँच्ने सम्भावना कम भएपछि बाबुआमाले धेरै सन्तान जन्माउन चाहन्छन् र उनीहरूले सोच्छन् कि यी धेरै छोराछोरी मध्ये केही थोरै मात्रै जीवित हुन्छन्। यसका पछाडि या भनौँ यस्तो सोचको पछाडि नेपालमा रहेको कमजोर स्वास्थ्य स्थितिलाई पनि हेर्न सकिन्छ। कमजोर स्वास्थ्य स्थिति, खानपानको उचित व्यवस्था नहुनु, प्रजनन स्वास्थ्यमा समस्या, प्रजनन स्वास्थ्यको बारेमा जनचेतना नहुनु आदि कुराले नेपालको शिशु तथा बाल मृत्युदर उच्च रहेको छ र यसले गर्दाखेरि जनसङ्ख्यामा वृद्धि आइरहेको छ र यी सबै समस्याले जनसङ्ख्या व्यवस्थापनमा ठूलो बाधा अडचन उत्पन्न गरेको छ। यसैगरी अर्को समस्या रहेको छ महिलाहरूको भूमिका। परिवारको आकार निर्धारण गर्नमा महिलाको निर्णायक भूमिका कम रहेको देखिएको छ। त्यस्तै अन्य महत्त्वपूर्ण कार्यको निर्णयमा पनि महिलालाई गौण राखिएको हुन्छ। प्रजनन अधिकार मौलिक हकमा व्यवस्था भए तापनि यसको कार्यान्वयन हुन सकेको छैन, जसका कारणले महिलाहरूको भूमिका प्रजनन स्वास्थ्यमा न्यून रहेको छ र यसै कारणले गर्दाखेरि जनसङ्ख्या व्यवस्थापनमा समस्या आइपर्दै गइरहेको छ। यसरी आज हामीले नेपालमा जनसङ्ख्या व्यवस्थापनमा रहेका विभिन्न समस्याहरूको बारेमा छलफल गर्यौं। यी बाहेक पनि अन्य विभिन्न समस्याहरू हाम्रो नेपाली समाजमा रहेका छन् जसले जनसङ्ख्या व्यवस्थापनमा बाधा उत्पन्न गरिरहेका छन्। यदि यी समस्याहरूलाई समयमा नै सुल्झाउन सकियो भनेदेखि आगामी दिनहरूमा जनसङ्ख्या व्यवस्थापन नेपालको लागि कुनै समस्या बनेर रहने छैन। यसका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ र आजको लागि गृह कार्य रहेको छ, नेपालको जनसङ्ख्या वृद्धिमा कस्तो प्रवृत्ति देखा परेको छ स्पष्ट पार। नम्बर 2, नेपालको जनसङ्ख्या व्यवस्थापनमा कुन कुन समस्याहरू देखा परेका छन् लेख। नम्बर 3, नेपालको जनसङ्ख्या व्यवस्थापनमा आइपर्ने 3 प्रमुख समस्याबारे छलफल गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।